सोचौँ त, के कुनै ब्याङ्कको पुँजी शून्यभन्दा पनि तल, मतलब माइनसमा जान सक्छ? सुन्दा अचम्म लाग्छ हैन? तर कर्णाली विकास ब्याङ्क लिमिटेडको कथाले यस्तै एउटा अविश्वसनीय वित्तीय पतनको पर्दाफास गर्छ। आज हामी यही केसको गहिराईमा पुगेर यसको कारण र परिणाम केलाउनेछौँ। यो आँकडा हेरौँ त, -93.65%। यो कुनै विद्यार्थीको परीक्षाको नतिजा होइन। यो त एउटा ब्याङ्कको पुँजीको हालत हो। यो एउटा नम्बरले मात्रै एउटा संस्था कसरी वित्तीय रूपमा पुरै ध्वस्त भयो भन्ने कहाली लाग्दो कथा बयान गर्छ। अब मुख्य प्रश्न यही हो, आखिर कुनै ब्याङ्कको क्यापिटल एडिक्वेसी अर्थात् पुँजी पर्याप्तता कसरी -93%सम्म खस्कन सक्छ? के भयो होला त्यहाँ? आजको हाम्रो यो विश्लेषणमा हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गर्नेछौँ। यो कहाली लाग्दो कथाको सुरुवात कहाँबाट भयो त? यो त्यति बेला सुरु भयो जब नियामक निकाय, मतलब नेपाल राष्ट्र ब्याङ्कले खतराको घन्टी बजाएर हस्तक्षेप गर्नै पर्ने अवस्था आयो। सबै कुराको जड हो यो दिन, 2081 साल असोज 10 गते। यही दिन नेपाल राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्यो र ब्याङ्कको सम्पूर्ण व्यवस्थापन आफ्नो हातमा लियो। अब बुझ्नुहोस्, यो कुनै सामान्य कदम थिएन। यो त ब्याङ्कको अस्तित्व नै खतरामा परेको एउटा ठूलो संकेत थियो। राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिएपछि अब सुरु भयो सत्य तथ्य पत्ता लगाउने काम। यसका लागि एउटा गहन छानबिन गरियो, जसलाई ड्यु डिलिजेन्स अडिट वा छोटकरीमा DDA भनिन्छ। यो भनेको एक किसिमले ब्याङ्कको वित्तीय स्वास्थ्यको पोस्टमार्टमले हो। त्यसो भए यो DDA भनेको खासमा के हो त? यसलाई सामान्य अडिट जस्तो नसम्झिनुहोला। यो त एउटा वित्तीय जासुसी जस्तै हो भनौँ न, जसले कम्पनीको हरेक खाता, हरेक कारोबार, हरेक निर्णय अनि नियम कानुन पालना भयो कि भएन भनेर एकदमै गहिरिएर अनुसन्धान गर्छ। रमाइलो कुरा के छ भने सुरुमा जति ठूलो समस्या छ भन्ने सोचिएको थियो नि, वास्तविकता त त्योभन्दा पनि कहाली लाग्दो रहेछ। अडिट हुनुअघि ब्याङ्कको नेटवर्थ अर्थात् खुद सम्पत्ति करिब करिब -1.9 अर्ब रुपियाँ होला भन्ने अनुमान थियो। तर जब DDA को रिपोर्ट आयो, वास्तविक घाटा त झन्डै 2.47 अर्ब रुपियाँ पो देखियो। मतलब समस्या जति देखिएको थियो त्योभन्दा कैयौँ गुणा गहिरो रहेछ। ल, अब लागौँ त्यो अडिटले पत्ता लगाएका केही चकित पार्ने तथ्यहरूतर्फ। यी तथ्यहरूले त्यो वित्तीय खाडल कति गहिरो थियो भन्ने कुरा छर्लङ्ग पार्छ। यो हो अडिटपछिको फाइनल नम्बर, -2 अर्ब 46 करोड 77 लाख 44 हजार रुपैयाँ। अब यसलाई सरल भाषामा बुझौँ है। यसको मतलब हो, यदि ब्याङ्कले आफ्नो सबै सम्पत्ति बेचेर सबै ऋण तिर्ने हो भने पनि उसले अझै झन्डै 2.5 अर्ब रुपैयाँ तिर्न बाँकी नै रहन्थ्यो। सोच्नुहोस् त कस्तो अवस्था। यो तुलनाले त स्थितिको भयावहता झनै स्पष्ट पार्छ। हेर्नुहोस्, नियम अनुसार कुनै पनि ब्याङ्क चल्नका लागि कम्तीमा 11%को पुँजी पर्याप्तता अनुपात हुनैपर्छ। तर कर्णाली विकास ब्याङ्कको कहाँ थियो? -93.65%मा। यो त न्यूनतम सीमाभन्दा 100% भन्दा पनि बढीले तल हो। यो त एउटा कल्पना बाहिरको वित्तीय खाडल भयो नि। अब अर्को डरलाग्दो आँकडामा जाउँ, 76%। यो के हो? यो हो ब्याङ्कको निष्क्रिय कर्जा, अर्थात् नउठ्ने लगभग निश्चित भइसकेको ऋणको अनुपात। यसको सिधा अर्थ के हो भने ब्याङ्कले लगानी गरेको हरेक 100 रुपियाँमध्ये 76 रुपियाँ डुबिसकेको थियो। हरेक 4 रुपियाँमा 3 रुपियाँभन्दा बढी त गयो। ठिक छ, हालत खराब थियो भन्ने त थाहा भयो, तर प्रश्न उठ्छ, ब्याङ्क यो अवस्थामा आखिर पुग्यो कसरी? अडिट रिपोर्टले यसका दुईवटा मूल जडहरू औँल्याइएको छ। पहिलो, योजनाबद्ध रूपमा गरिएको आर्थिक हिनामिना र दोस्रो, व्यवस्थापनको चरम लापरवाही अर्थात् कुप्रबन्धन। अडिटले 1.5 अरब रुपियाँभन्दा बढीको शङ्कास्पद हिनामिना र अनधिकृत कारोबार भएको पत्ता लगायो। यो रकम कति हो भन्ने अन्दाज छ? यति पैसाले त एउटा सानोतिनो अर्को विकास ब्याङ्क नै स्थापना गर्न पुग्थ्यो। हिनामिनाको तरिका पनि कस्तो अचम्मको थियो भने हेर्नुहोस् है, करिब 1.25 अर्ब रुपियाँ त ब्याङ्कबाट झिकियो, तर त्यसको कुनै हिसाब किताब नै प्रणालीमा राखिएन। पैसा गयो, तर कहाँ गयो, कसले लग्यो, अत्तोपत्तो छैन। त्यस्तै 15 करोडभन्दा बढी रकम चाहिँ खातामा जम्मा भएको देखाइयो, तर त्यो पैसा ब्याङ्कमा कहिले आइपुगेन। यो त प्रष्टै वित्तीय ठगी हो। एकातिर आर्थिक अपराध भइरहेको थियो भने अर्कोतिर संस्थागत सुशासन पुरै धराशाही थियो।
सोच्नुहोस् त, आर्थिक वर्ष 2077-78 देखि वार्षिक साधारण सभा नै भएको छैन, नियामक निकाय धितोपत्र बोर्डलाई रिपोर्ट बुझाइएको छैन अनि समयमा कर समेत तिरिएको छैन। यसले के देखाउँछ भने ब्याङ्कलाई कसैको निगरानी नै छैन, जे गरे पनि हुन्छ भन्ने जस्तो अवस्था थियो। र यस्तो लापरवाहीको त मूल्य चुकाउनै पर्यो, हैन? विभिन्न ऐन कानून उल्लङ्घन गरे बापत ब्याङ्कले 41 लाख रुपियाँभन्दा बढी जरिवाना तिर्नुपर्ने देखियो। यो रकम संस्था चलाउँदा कतिसम्म व्यवस्था गरिएको थियो भन्ने कुराको प्रत्यक्ष प्रमाण हो। यो चार्टले ब्याङ्कको मुख्य आम्दानीको स्रोत अर्थात् कर्जाको अवस्थालाई फेरि एकपटक छर्लङ्ग पार्छ। जब लगानी गरेको 76% ऋण नै उठ्दैन, तब त ब्याङ्कको आम्दानीको मुहान नै सुकेको जस्तो भयो। अनि संस्था पतनतर्फ नधकेलिएर के हुन्छ त? ल, यो त भयो दर्दनाक अवस्थाको विश्लेषण। अब प्रश्न आउँछ, अब के हुन्छ त? के यो ब्याङ्कलाई बचाउन सकिन्छ? अडिट रिपोर्टले भविष्यका लागि केही सम्भावित उपायहरू पनि अघि सारेको छ। अडिट रिपोर्टको यो एउटा अंशले नै स्थितिको गम्भीरतालाई प्रस्ट्याउँछ। रिपोर्ट भन्छ, नकारात्मक खोज सम्पत्ति, गम्भीर पुँजीको कमी र नियामक अनुपालनको अभावलाई ध्यानमा राख्दा ब्याङ्क निरन्तर सञ्चालनमा रहन सक्ने कुरामा गम्भीर जोखिम छ। सरल शब्दमा भन्दा ब्याङ्कको भविष्य नै अनिश्चित छ। त्यसो भए समाधान के त? रिपोर्टले 5 बुँदे एउटा मार्गचित्र दिएको छ। पहिलो, डुबेको ऋण जसरी पनि उठाउन आक्रामक बन्ने। दोस्रो, नयाँ लगानीकर्ता खोजेर वा कुनै उपायले पुँजीको अभाव पूर्ति गर्ने। तेस्रो, कुनै बलियो वित्तीय संस्थासँग गाभिने अर्थात् मर्जरमा जाने। चौथो, ब्याङ्कभित्रको अनावश्यक खर्च घटाएर र नियन्त्रण प्रणाली कडा पारेर सञ्चालन सुधार्ने। र अन्तिममा नियामक निकाय राष्ट्र ब्याङ्कसँग विशेष राहत प्याकेजका लागि अनुरोध गर्ने। कर्णाली विकास ब्याङ्कको यो कथा एउटा ब्याङ्कको मात्रै होइन। यसले हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न खडा गर्छ। जब सुशासन असफल हुन्छ, जब व्यवस्थापनले धोका दिन्छ, तब त्यसको अन्तिम मूल्य कसले चुकाउँछ? पैसा जम्मा गर्ने हामी जस्तै आम निक्षेपकर्ताले, सेयरमा लगानी गर्ने सर्वसाधारणले वा समग्र देशको वित्तीय प्रणालीले नै? यो प्रश्नमाथि एकपटक सबैले मनन गर्नै पर्छ।